ताती घाँस काट्न हिँडेको यी। भन त, ल, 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 केटो उठु, उठु, उठु। ए, झारो। घाँस काट्ने पोजिसनमा पुगिसकेको छु म अब। ल, ल गाइस, सो टाइम घाँस काट्ने मेरो अब। आमाम, भारी त ओ my God छ नि। Hello everyone, welcome back to my YouTube channel. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशल बब्बाल दामी भइरहेछ। आजकल गाउँतिर छु म, तिहारको लागि आएको। तिहार पनि अब हिजो तिहारको टिका, भाइ टिका हजुरहरूले मनाउनु भयो, मनाउनु भएन, कोही कोहीले मनाउनु भयो होला, कोही कोहीले मनाउनु भएन होला, होइन? कस्तो गरी मनाउनु भयो, बबाल भयो होला। हाम्रो पनि गाउँतिर यस्तो आनन्द छ, हरियाली रमणीय देख्न सक्नुहुन्छ। अनि भाइ तिहार पनि एकदम स्पेसल तरिकाले मनाइयो। अनि अब म चाहिँ तलतिर गाउँ डुल्दैछु है, गाउँ डुल्दै। ओ my God, माथि म चाहिँ तलतिर गाउँ डुल्दैछु, भर्खर तलतिर झरेको छु। यहाँ तलतिर दाइहरू साथीहरूले डाहेर झरेको। अनि अब भेटघाट हुन्छ, हाम्रो झम्खा भेट हुन्छ है त तल अब। अनि मेरो चाहिँ यस्तो तरिकाले हिँडिरहेको छु म। आमाम, घाँस त साथ दिइरहन्छ त। यो घाँस चाहिँ फेरि हाम्रो हो, यो भिर पुरै यहाँदेखिको तलसम्म भिर हाम्रो पर्छ, होइन? यस्तो छ घाँस चाहिँ दामी रहेछ नि त, कुरै कुरो है। अनि ल देख्न सक्नुहुन्छ हाम्रो भिरको भ्यू है त, उतापट्टिको खतरा भ्यू आइरहेछ, यस्तो दामी छ नि उता। ल सर्लक्क यो चाहिँ भिर हाम्रो। म चाहिँ भोलि बिहान लगभग यहीँ आउँछु होला घाँस काट्नलाई। घाँस काट्दा पनि एकदम रमाइलो गर्नुपर्छ है त हामी फेरि साथीभाइहरू। अब चाहिँ म यो तल्लोको घरमा जान लागेको, यहाँ पसल घर छ, यहाँ दाइहरू साथीहरूले यहाँ डाहेको डाहे गरेर नि हिँडेको। तुवालो लागिसकेको छ यार अहिले चाहिँ। ल उफो हुहु। पहिला पहिला रातभरि हिँड्ने बाटो हाम्रो यो, रातभरि त्यहाँ पसलको थियो। कम सङ्घर्ष गरेको मान्छे यार पहिला हामीले। पहिला पहिला त रातभरि 12, 1, 2, 3 बजे, 12, 1, रातिको 10 नभनी हामी पसलको भारी बोक्न जान्थ्यौँ। यहाँ तलतिर ठुलो पसल थियो ठुल्बाहरूको, अनि त्यहाँनिर चाहिँ हामी जान्थ्यौँ क्या। अनि यो बाटो चाहिँ अहिले समसाँझ पर्दा हिँड्नलाई उयो लाग्छ होला मलाई, होइन? पहिला त आम्मामा दुई भाइ थियौँ, साथै हिँडेको हिँडेको ज्यादा। यस्तो थियो बाटो, काङ्लाङ कुङ्लुङ काङ्लाङ कुङ्लुङ। अहिले त यस्तो अहिले चाहिँ राम्रो गरेर रहेछ। अनि रात दिन नभनी हामी पैसा कमाउनको लागि हिँड्थ्यौँ है यो बाटो चाहिँ पहिला। यहाँ चाहिँ अँध्यारो हुन्थ्यो, डर लाग्दो। ओहो my God तरिकाको थियो यहाँ चाहिँ। पिपलको रुख देख्न सक्नुहुन्छ, पिपल खान आउँथ्यौँ फेरि हामी स्कुलदेखि यता यहाँसम्म आइपुग्थ्यौँ। डाहेको डाहे छ त है, किन डाहेको छ त? लगाइ तपाईँहरूलाई तिहार कस्तो तरिकाले मनाउनु भयो, होइन? तिहारको अब रमझमै बेग्लो, अब गाउँतिर पनि रमाइलो हुन्छ। तपाईँहरूकोतिर तपाईँले पनि कसरी मनाउनु भयो, होइन? कुनैको तिहार हुँदैन, कुनैको हुन्छ, त्यसमा दुःख मन छैन। तपाईँको त्यस्तै स्थिति परिस्थिति अनुसारले चल्नुपर्छ जे कुरा नि, होइन गाइस? अनि यहाँ चाहिँ छ्वाँ बजेर हेर के बजेको, दाउरा यहाँ रातो कालो वनमा चिरिरहेको छ, थेट यस्तो छ है अवस्था चाहिँ। ल पिपलको रुख देख्न सक्नुहुन्छ, यहाँ चाहिँ डर लाग्दै हुन्थ्यो पहिला राति। अहिले म एकछिनमा बेलुका आएँ भने यहाँ डर लाग्दै हुन्छ यो एरिया चाहिँ। म चाहिँ पुगेर छस्स भेटघाट गरेर साथीभाइसँग भेट्छु, अनि चट्ट लाएर फर्किहाल्छु है त। Let's go है त। मेरो वे चाहिँ यो भइरहेको छ, यस्तो गडाङ गुडुङ छ बाटो। यहाँ चाहिँ अब यस्तो छ, अहिले बनाएको छैन यार, मर्मत गरेर चाहिँ बाटो चाहिँ चट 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 बनाएर ल त बबाल सिनाइरहेको छ। यता ऊबाट आएको म चाहिँ भिरको बाटो। हाम्रो ताती घाँस काट्न हिँडेको यी। देख्न सक्नुहुन्छ तपाईँहरूले, हामी चाहिँ घाँस काट्नलाई यो लाइन, बिहाको लाइन जस्तो गरी हिँडिरहेछौँ। ताती माथि डाँडादेखि यहाँ तलसम्म यो तरिकाले हिँडिरहेछौँ हामी। ए रे, तिनीहरू पनि आउँदैछन्। यी, यी। आलालालालालाला, यो लड चाहिँ ताती है क्या घाँस काट्ने। अनि त्यहीँबाट सुरु गर्नु त साइलौ। ए, आज उँधो नझर्ने तपाईँ? यतैको सुरु गर्नुभयो त साइलौले त, एक थुन्से काट्ने अरे सबै। हामी चाहिँ उयो माथि खर भिरै हाम्रो चाहिँ है।
ल ल ल ल ल ल, पहिला मकै बारी यहाँ सानो हुँदैन थियो पहिला पहिला, अहिले यस्तो छ है, घाँस उमारेर यस्तो छ अहिलेको अवस्था चाहिँ। पुरै खर रोपेर घाँसपात यस्तो अवस्थामा छ है। तँलाई घाँस काट्न, ओइ यता हेर त कान्छी, ओइ घाँस काट्नलाई हँ? बोल न, बोल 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 बोल। अठ्ठाङ हानिदिउँला नि। ल अब घाँस काट्न हाम्रो चाहिँ रेडी पोजिसनमा छौँ हामी। पोजिसन चाहिँ घाँस काट्ने पोजिसनमा पुगिसकेको छु म अब। ल ल गाइस, सो टाइम घाँस काट्ने मेरो अब। ल सुरुवात। सो गाइस, हामीले चाहिँ घाँसको भारी पुरै लाग्ने यति भयो घाँस चाहिँ। अनि केटीहरू यता काट्दैछन्, त्यता कोप्चातिर छ। आज घाम चाहिँ खासै लागेको छैन, मुद्रु मुद्रु लागेको छ। काट काट यस्तो लडी लडी काटेको छ फेरि। ओहो। हो। अहै। उइ। ओइ, आइ। छेउछाउ नबस्नु भाइ। हानिन्छ र फेरि। उता उता भागो। छ्याम्म काट्नु पर्छ।
मान्छेले नि के भन्छ?
घाँस त यहाँ चाहिँ राम्रो भयो नि यार, तल लाने चाहिँ।
होइन, माथि काट्ने हो हामी।
हामी चाहिँ माथि हो?
अँ, सानो भाइले त।
भाइले चाहिँ तल हो?
अँ।
सो गाइज, हाम्रो चाहिँ यसरी कुरो लाग्यो है, यस्तो यस्तो कुरो टिप्नुपर्छ घाँस काट्दाखेरि लागेको कुरो हो। अनि अब कुरो टिपिसक्ने अनि भारी हालेर बाटो लाग्ने त। अब भारी हालेर हिँड्छु है त। ल एकछिन पछि देखाउनु लाग्यो। ओके। कस्तो तन्का तन्का भनेको मासला बहिनीलाई यार, त्यत्रो यो भारी त सक्छ मेरो आमा बहिनी। भारी हेर न, यसलाई घचार्दियो मामालाई मान्छे बिस्तार, फेरि केटो तल्लो घर पुग्ला। भारी त सानो भन त। ल ल ल ल, केटो उठु उठु उठु, झारो। झारो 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 है, झारो गयो नि अन्त। भारी बङ बुङ लडेर तलै पुग्यो, तल गरामै पुग्यो। त्यही हो, फाइनल्ली गाइज हामीले चाहिँ घाँस सास काट्यो। यत्रो सोको रुख हेर्नुहोस् फलेदिएको, हाम्रो घुमे थान हो यहाँ। ढाड यस्तो छ क्या, ढाडको अवस्था। ढाड छ हाम्रो चाहिँ यता बस्तीतिर, ढाड छ माथितिर डडाङ डुडुङ। यो घरका मान्छे चाहिँ काठमाडौँ गएका, काठमाडौँबाट आएका छैनन्। हिजो अस्ति पनि देखाएँ तपाईँहरूलाई। सो फाइनल्ली आज चाहिँ यो उकालो केटीले नगाउँछ नगाउँदै चाहिँ हामी पनि हेर्छौँ है त। अल्लाला, आम्मामा, भारी त ओ my God छ नि। ओ यता हेरेर हाई गर्दै त अवस्थामा छेस। बिचरा उहाँ कस्तो भएको होला, म चाहिँ यहाँ रमाएर हिँड्छु। किचिङ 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 है, किचिङ भन्दै हुनु, किचिङ किचिङ भन्दै भन्दै हुनु, किचिङ किचिङ भन्दै अँ। लु।
केटीको भारी यहाँ आइपुग्यो डाँडामा। मैले चाहिँ एउटा वस्तु चाहिँ ऊ है, ऊ है, यहाँ है। हाम्रो चाहिँ एउटा गाई, एउटा बर यहाँ। उफ भाइ उहाँ पुगेछ, भाइ हाल्दैछौ, घाँस लगेछ, त्यसले घाँस हाल्छ है त, त्यो घाँस लगेर हाल्छ है त। हालौ, घाँस लगेर हालो। अनि ऊ केटो पनि ज्याकेट स्याकेट खोलो, ज्याकेट खोलो है त, खोलो है त। आहा, सो गाइस फाइनल्ली गोठमा पुगेर केटोले ज्याकेट स्याकेट घाँस सास पुरा भएन। केराको खम्बा देउसिरे रे, देउसिरे सक्यो। अनि यता सो गाइस फाइनल्ली हामीले नि घाँस सास काटेर आयो। अब चाहिँ भिडियो अन्तिम गर्नु पर्ला जस्तो छ होइन। अन्तिममा चाहिँ के हुन्छ भनेर ल तपाईँ अब बुझ्नुहोस्, के गर्नुपर्छ त भनिदिए ल। ल guys, like comment share subscribe गर्नु होला, नभुल्नु होला। अब रेगुलर भ्लग आउँदैछ, न्यू न्यू भ्लग हेर्नु होला। तपाईँहरूले माया गरिराख्नु होला, माया सपोर्ट गरिराख्नु होला होइन। के के हो ल, के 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 गर्ने रे भनिदिउ ल मलाई। ल बहिनी हो यो, बहिनीले भन्छ ल भन् ल। ओइ लाइक कमेन्ट सेयर सब्सक्राइब भन्नु। लाइक
लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला।
अनि सेयर अनि हामीलाई माया देखाइदिनु होला
सेयर, हामीलाई माया देखाइदिनु होला।
हो। ल फाइनल्ली गाइस, ल लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हजुरहरूको माया एकदम पाइराख्न पाऊँ, अलि अलि माया देखाइदिनु होला, अलिअलि उ भएको छैन होइन, ठिक छ। लाइक कमेन्ट सेयर चाहिँ सब्सक्राइब गर्नु होला। Bye bye, see you. So guys finally हामीले चाहिँ घाँस सास काटेर वस्तुलाई हालिसक्यौँ। बिहानको काम एक झक भइसक्यो। अब फ्रेस भएर खानासाना खाने हो। त्यहाँपछि अब फेरि आज या भोलितिर पोकल झर्ना घुम्न जाने हो। सो गाइस फाइनल देख्न सक्नुभयो। अनि ए कस्तो लाग्यो आज घाँस काटेको? हाम्रो बारीको खुट्टा भाङ्ग्यो अरे। यहाँ आउन तिमी पनि, खुट्टा भाङ्ग्यो अरे त यसको त। अनि खुट्टा भाङ्ग्यो अरे त। कहाँ त, कहाँ है? यहाँनिर अरे। खोइ यहाँ बस नि, यहाँ बस। घाँस काटेर रमाइलो भयो। भारी त दह्रो बोक्दै जस्तो। अनि यहाँ बस नि, यहाँ बस। अब एउटा केही भन्छस् दुई शब्द ल, हाई हेलो गर। दामी आउँदो रहेछ भ्यू त यहाँ यताबाट। ओ my God जस्तो। ल यहाँ जाँदैछ फेरि। भारी घोप्टाउलिस है। यहाँ हाम्रो होइनन्, पुग्यो। अर्को यहाँ छ बाख्रा दुइटा, राँगो एउटा छ। केटीको भारी त डङ्ग घोप्टै सक्दी रहेछ त्यत्रो बोक्नु त। आम्मा दरी रहेछ केटी त यार। के चाहियो? मसल हान्छस् हान्छस् हान्छस्। यसले चाहिँ हान्छ फेरि, यसले चाहिँ हान्छ कि यसलाई देख्ने माग्दैन। त्यो सिर्किनेले हान्नु रहेछ कानमा, जौडे भयो भने त मार्छ यसले फेरि, ड्वाङ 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 हानेर। राँगो हेर्नु कत्रो छ, खै भर्खर ल्याएको किनेर।